दर्शकवृन्द नमस्कार। इन्फो खबरको न्युज अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत छ। अमेरिकामा 21 वर्षीय नेपाली छात्रा मुना पाण्डेको हत्यामा संलग्न रहेको आरोपमा त्यहाँको प्रहरीले एकजनालाई पक्राउ गरेको छ। ह्युस्टन प्रहरीले संदिग्धलाई आज ट्राफिक जामको समयमा पक्राउ गरेको प्रहरीलाई उद्धृत गर्दै अमेरिकाबाट प्रकाशन हुने अखबार न्युयोर्कले उल्लेख गरेको छ। बुधबार नै प्रहरीले मुना मृत भेटिएको घरबाट शनिबार एक बाहिरिँदै गरेको तस्बिर सार्वजनिक गरेको थियो। प्रहरीले संदिग्धलाई देखि खबर गर्नका लागि मानिसहरूलाई अपील गरेको थियो। ट्राफिक लाइटमा सवारी साधन रोकिँदा उनी देखिएपछि स्थानीयले नै प्रहरीलाई खबर गरेका थिए। प्रहरीले त्यसपछि तत्काल ती संदिग्धलाई पक्राउ गरेको हो। प्रहरीले उनको पक्राउबारे अरू विषय खुलाएको छैन। आरोपीमाथि अनुसन्धान भइरहेका कारण प्रहरीले थप विषय खुलाएको छैन। संदिग्धको नाम खुलाइएको छ न बाँकी विषय। उनी विरुद्ध कुनै अभियोग पनि दर्ता नभएको प्रहरीलाई उद्धृत गर्दै न्युयोर्कले लेखेको छ। हत्याको कारण र उद्देश्य खुले पनि प्रहरीले पक्राउ परेका व्यक्तिमाथि मुद्दा चलाउने बताएको छ। ह्युस्टन प्रहरीले शनिबार पश्चिम ब्लुवार्ड एयरपोर्ट नजिक रहेको मुनाको अपार्टमेन्टबाट एक प्रौढ उमेरका पुरुष बाहिरिँदै गरेको सीसीटीभी फुटेज सार्वजनिक गरेको थियो। त्यसअघि मुनाकै प्रेमीले उनको हत्या गरेको आकलन गरिएको थियो। सीसीटीभी फुटेज सार्वजनिक भएपछि मुनाको हत्या प्रेमीले नगरेको खुलेको छ। प्रहरीले पक्राउ परेका व्यक्तिमाथि थप अनुसन्धान गरिरहेको हामीलाई जानकारी प्राप्त भएको छ। त्यस्तै अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेको नेता भीम रावलले गौरा पर्वको अवसरमा टुँडीखेलमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध नाराबाजी गर्नेलाई पक्राउ गरेको प्रति विरोध जनाएका छन्। टुँडीखेलमा नाराबाजी गरेको भनी नेताले मञ्चबाटै गाली गर्नु र पछि गिरफ्तार गराउनु संविधानको उल्लङ्घन भएको उनको तर्क रहेको छ। उनले भनेका छन्, टुँडीखेलमा नाराबाजी गरेको भनी नेताले मञ्चबाटै गाली गर्नु र पछि गिरफ्तार गराउनु संविधानले दिएको मौलिक अधिकारको उल्लङ्घन हो। जनताले विरोध र आलोचना किन गरेछ भनी आफूलाई बुझ्ने जनमुखी ठहरिन्छ भने दमनमा उत्रिने निरङ्कुश स्वेच्छाचारी जनआक्रोशको कारण र समाधान खोज्नु जिम्मेवारीको कर्तव्य हो। ओली र देउबा विरुद्ध नाराबाजी गर्नेहरूले भीम रावलको पक्षमा भने नारा लगाएका थिए। त्यस्तै अब अर्को प्रसङ्ग, सामाजिक सञ्जालमा पछिल्लो समय कन्टेन्ट क्रिएटरको रूपमा चर्चित साइग्रस पोखरेलले फिल्म करियर थालेका छन्। अनमोल केसीको शीर्ष भूमिकामा रहने फिल्म जेरी अनटपको क्रिएटिभ भूमिकाको लागि उनी अनुबन्धित भएका हुन्। निर्माता सरोज नेउपाने र पोखरेलबीच बिहिबार लिखित सहमति भएको छ। पोखरेलले फिल्ममा पटकथा र संवादको पक्ष केलाउनेछन्। स्क्रिप्ट र डायलग सहित क्रिएटिभ पार्टको लागि उहाँले काम गर्नुहुनेछ। नेउपानेले हामीसँग भने, फिल्म साइन गरेपछि पोखरेलले आफूले अभिनेता केसीलाई समेत फलो गरिरहेको बताएका छन्। युरोपमा बसोबास गर्दै आएका पोखरेल यतिबेला काठमाडौँमा छन्। सुयोग गुरुङको निर्देशनमा बन्न लागेको फिल्मको छायाङ्कन अर्को सातादेखि सुरु गर्ने तयारी रहेको छ। फिल्मलाई काठमाडौँ, लुक्ला र भारतको लद्दाखमा खिच्ने तयारी रहेको छ। त्यस्तै यता प्रधानमन्त्री केपी शर्मा ओलीले काबा वुमेन्स भलिबल नेसन्स लिग 2024मा सहभागी खेलाडीहरूलाई बिहिबार पुरस्कार वितरण गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा टोलीका क्याप्टेन अरुणा साईसहित 14 खेलाडीलाई झनै 3 लाख, त्यस्तै मुख्य प्रशिक्षक जगदीश प्रसाद भट्टलाई 2 लाख, सहायक प्रशिक्षक भरत यादव, व्यवस्थापक निलम सिंह बज्राचार्यलाई र फिजियो लोकेन्द्र कुँवरलाई झनै 1,20,000 प्रदान गरिएको बताइएको छ। गत साउन 17 देखि 23 गतेसम्म काठमाडौँमा भएको उक्त खेलमा नेपालले उत्कृष्ट प्रदर्शनसहित दोस्रो स्थान हासिल गरेको थियो। मन्त्री परिषदको गत साउन 31 गतेको निर्णयबाट सहभागी खेलाडी र प्रशिक्षक लगायतलाई गरी कुल 47,60,000 पुरस्कार रकम दिने निर्णय गरेको थियो। यसअघि प्रधानमन्त्री ओलीले यही भदौ 2 गते सहभागी खेलाडी र प्रशिक्षक लगायतसँग भलिबल खेलको विकासका लागि प्रधानमन्त्री निवासमा छलफल गरेका थिए। प्रधानमन्त्री ओलीले महिला भलिबल खेलाडीले हालसम्म पाएको सफलताप्रति खुसी व्यक्त गर्दै आगामी दिनमा नयाँ कृतिमान कायम गर्ने गरी मेहनत गर्न आग्रह गरे। त्यस्तै यता जापान सरकारले मानव संसाधन विकास छात्रवृत्ति परियोजना अन्तर्गत नेपाल सरकारलाई करिब 42 करोड 30 लाख बराबरको अनुदान सहायता उपलब्ध गराउने भएको छ। यस सम्बन्धी सम्झौता पत्रमा नेपाल सरकारका तर्फबाट अर्थ मन्त्रालयका सचिव डाक्टर रामप्रसाद घिमिरे र जापान सरकारका तर्फबाट नेपालका लागि जापानी राजदूत युताकाले नोट आदान प्रदान पत्रमा हस्ताक्षर गरे। छात्रवृत्ति कार्यक्रम अन्तर्गत नेपाल सरकारका प्रतिस्पर्धी युवा अधिकृत कर्मचारीहरूले जापानका विभिन्न विश्वविद्यालयमा 2 वर्षको स्नातकोत्तर तह, 3 वर्षको विद्यावारिधि।
PhD तहमा अध्ययन गर्ने अवसर प्राप्त गर्नेछन्। सन् 2016 देखि उपलब्ध हुँदै आएको उक्त छात्रवृत्ति कार्यक्रम अन्तर्गत यसअघि 165 विद्यार्थीले उच्च शिक्षा हासिल गरेका छन् भने नयाँ सम्झौता अन्तर्गत थप 22 विद्यार्थीले अध्ययनका लागि छात्रवृत्ति प्राप्त गर्नेछन्। हस्ताक्षर समारोहमा अर्थ मन्त्रालयका सचिव डाक्टर घिमिरेले छात्रवृत्ति कार्यक्रमले नेपालको निजामती सेवाको क्षमता अभिवृद्धि गर्ने विश्वास व्यक्त गरे। राष्ट्र सेवक कर्मचारीले हासिल गरेको ज्ञान र सिपले सार्वजनिक सेवा प्रवाहमा सुधार ल्याउनुका साथै नेपालको सामाजिक आर्थिक विकासमा योगदान पुर्याउने उल्लेख गर्दै उनले नेपाल र जापान बीचको द्विपक्षीय सम्बन्धलाई सुदृढ तुल्याउन योगदान पुर्याउने विश्वास समेत व्यक्त गरेका छन्। त्यस्तै अर्को प्रसङ्ग, अविरल वर्षाका कारण आएको बाढी र सडक पुल बगाउँदा कर्णाली राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। कर्णाली राजमार्ग अन्तर्गत कालीकोट र दैलेख जोड्ने दैखोलामा बनेको पक्की पुल बाढीले बगाएपछि सडक अवरुद्ध बनेको हो। जिल्ला प्रहरी कार्यालय कालीकोटका अनुसार बुधबार साँझदेखिको वर्षाले कर्णाली राजमार्गको गगने खोला, यस मोड, जितेगडा, सेरीघाट लगायतका ठाउँमा पहिरो खस्दा सडक अवरुद्ध भएको हो। यस मोडमा ठूलो ढुङ्गा खसेर सडक पुरै बन्द छ। दैखोलामा पुल बगाएको छ। सेरीघाटमा पनि ठुलै पहिरो गएको छ। जिल्ला प्रहरी कार्यालय कालीकोटका सूचना अधिकारी पोषण थापाले भने, थापाका अनुसार फुखाज जलविद्युत आयोजनाको सुरुङस्थलबाट खसेको लेदोसहितको पहिरोले कर्णालीको करिडोर पनि अवरुद्ध छ। अवरुद्ध सडक खुलाउने प्रयास जारी रहेको कालीकोटको प्रहरीले हामीलाई जानकारी प्राप्त गरेको छ। अवरुद्ध सडक खुलाउने प्रयास जारी रहेको कालीकोट प्रहरीले जनाएको छ। त्यस्तै अर्को प्रसङ्ग, धनुषा, दोलखा र सिन्धुपाल्चोक आसपासका क्षेत्रमा मेघगर्जन सहितको बादल विकसित भएको छ। यो बादल पश्चिम दिशामा सर्ने क्रममा छ। यो बादलका कारण चट्याङसहित भारी वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशभर मनसुनी वायुको प्रभाव छ। मनसुनको न्यून चापीय रेखा पश्चिमतिर सरदर स्थानको दक्षिणतिर र पूर्वतिर सरदर स्थानको आसपास अवस्थित छ। त्यसको प्रभावले हाल देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो देशका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भएको थियो। कोशी, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका एक दुई स्थानमा भने भारी वर्षाको सम्भावना रहेको छ। त्यस्तै यता दुखद प्रसङ्ग, बाँकेको कोहलपुर नेपालगञ्ज सडक खण्डको गनापुरमा यात्रुवाहक बस अनियन्त्रित भई पल्टिँदा 2 जनाको ज्यान गएको छ। 27 जना घाइते भएका छन्। दाङबाट नेपालगञ्जका लागि छुटेको भे 1 ख 2128 नम्बरको बस गनापुरमा मोटरसाइकललाई जोगाउन खोज्दा अनियन्त्रित भई पल्टिएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। बाँकेका प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक नारायण डाँगीका अनुसार ज्यान गुमाउनेमा दाङको तुलसीपुरका सन्तोष भूषाल र मानबहादुर ओली रहेका छन्। घाइतेहरूलाई भेरी अस्पताल र नेपालगञ्ज मेडिकल कलेजमा पठाइएको जानकारी प्राप्त भएको छ। दुर्घटनाको थप विवरण आउन बाँकी रहेको छ। त्यस्तै नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले कमिसनका लागि अरबौं ट्रान्सफर्मर खरिद गरेर अल्पत्र पारेको आरोप लागेको छ। सार्वजनिक लेखा समितिमा परेको उजुरीमा एक वर्षमा बढीमा 1.5 अर्बको सामान खरिद गरेर स्टोरमा राख्न पाइने भए पनि करिब 20 अर्ब बराबरको ट्रान्सफर्मर किनेर हेटौडा, भक्तपुरको खरीपाटी लगायतका स्थानमा अलपत्र पारेको आरोप लगाइएको छ। लोकान्तरले यसअघि भक्तपुरको खरीपाटीमा करिब 5 अर्ब बराबरको ट्रान्सफर्मर लगायतका अन्य सामग्री अल्पत्र परेको समाचार प्रकाशित गरेको थियो। लेखा समितिमा दर्ता भएको भिडियो सहितको उजुरीमा प्राधिकरणले राखेका सामानहरूमाथि झार उम्रिएको देख्न सकिन्छ। 2078 भदौ 22 गते हालका प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङले ट्रान्सफर्मर खरिद गर्दा करोडौं भ्रष्टाचार गरेको आरोप लगाएका थिए। कास्कीमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ओलीले हेटौडालाई घिसिङले नक्कली ट्रान्सफर्मरको सहर बनाएको टिप्पणी गरेका थिए। एमालेको सरकारभन्दा अगाडि डुप्लिकेट ट्रान्सफर्मर ल्याइयो, हेटौडामा अहिले ट्रान्सफर्मरको एउटा सहर छ, ओलीले भनेका थिए। पैसा हालेर किनियो अनि काम नलागेर राखेको ट्रान्सफर्मरको सहरै जस्तो भएको छ। त्यस्तै अर्को प्रसङ्ग, नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य छिरिङ जुमजुल लामा भोटेले नेकपा एमाले सचिव एवं सांसद योगेश भट्टराईले जनयुद्धको समयमा चन्दा असुली र हतियार तस्करी गरेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको शून्य समयमा सम्बोधन गर्दै भोटेले आफै हिंसाको गतिविधिमा संलग्न रहेकाले योगेशले महान जनयुद्धलाई हिंसा भनेको भन्दै आपत्ति जनाएका हुन्। सांसद भट्टराईले हिजोको प्रतिनिधि सभा बैठकमा माओवादी सशस्त्र विद्रोहलाई हिंसा भनेपछि माओवादी एमालेका सांसदहरूबीच नोकझोक चलेको थियो। जनयुद्धको नाममा चन्दा असुलेर हतियार तस्कर गर्ने, आफै हिंसाको गतिविधि गर्ने नाइकेले महान जनयुद्धलाई हिंसा भन्नु गैर जिम्मेवारी हो, उनले भने। त्यस्तै माओवादी नेत्री एवं सांसद छिरिङ लामो लामा तामाङले पनि सोही विषयमा आपत्ति जनाइन्। उनले योगेशमाथि लागेको आरोपमा छानबिनको माग गरिन्। एकजना माननीयले केही समय पहिला उहाँलाई जनयुद्धकालमा उहाँलाई हतियार खरिद बिक्री र ओसार पसारमा संलग्न रहेको आरोप लगाउनु भएको छ। यसबारेमा उचित छानबिनका लागि सम्मानित संसदको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु, उनले भनेकी थिइन्। त्यस्तै सहकारीको बचत निजी कम्पनीमा ल्याउने गोर्खा मिडिया नेटवर्कका सञ्चालकहरू गीतेन्द्र बाबु जीबी राई, रवि लामिछाने र छविलाल जोशीमाथि अनुसन्धान र कारबाही माग गर्दै 6वटा सहकारी पीडितले प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई ज्ञापन पत्र बुझाएका छन्। राई नै सञ्चालक रहेका ती सहकारीबाट 8 अर्ब रुपियाँ अपचलन भएको पीडितहरूको दावी रहेको छ। काठमाडौँको स्वर्णलक्ष्मी, पोखराको सूर्यदर्शन, चितवनको सहारा, बुटोलको सुप्रिम, वीरगञ्जको सानो पाइला र नेपालगञ्जको समानता सहकारीका पीडितले प्रधानमन्त्री र गृहमन्त्रीलाई बुधबार संयुक्त रूपमा ज्ञापन पत्र बुझाएका हुन्। सहकारीमा रहेको बचतमध्ये ठूलो हिस्सा राई अध्यक्ष, त्यस्तै लामिछाने प्रबन्ध निर्देशक र जोशी उपाध्यक्ष रहेको गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर हिनामिना गरिएको उनीहरूले ज्ञापन पत्रमा उल्लेख गरेका छन्। गोर्खा मिडियाका तत्कालीन सञ्चालक सबैमाथि छानबिन गरी बचत रकम फिर्ता हुने वातावरण मिलाइदिन उनीहरूको माग रहेको छ। त्यस्तै 15 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको आरोपमा प्रहरीले एकजना युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रोल्पा सुनिल स्मृति गाउँपालिका 4 कोइराल खर्क बस्ने 21 वर्षीय सरोज विक रहेका छन्। उनलाई मंगलबार प्रहरीले पक्राउ गरेको हो। सरोजले ती किशोरीलाई स्वर्गद्वारी नगरपालिका 2 हाम्जा स्थित धौलागिरी सामुदायिक वनमा गत साउन 7 गते साँझ जबरजस्ती करणी गरेको उजुरी परेको थियो। उजुरीको आधारमा अस्थायी प्रहरी पोस्ट खाल र जिल्ला प्रहरी कार्यालय प्युठानबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। पीडित किशोरीलाई मेडिकल जाँचका लागि अस्पताल पठाइएको छ भने प्रहरीले घटनाबारे थप अनुसन्धान गरिरहेको छ। त्यस्तै सर्लाहीबाट सशस्त्र प्रहरीले ठूलो मात्रामा विस्फोटक पदार्थ पटका बरामद गरेको छ। मंगलबार नगरपालिका 4 स्थित गणेशिया चौर चिम्री नजिकैको 2 कोठे चिनको कच्चे टहरामा बुधबार साँझ शङ्का लागेर चेक जाँच गर्दा ठूलो परिमाणमा पटका बरामद भएको सशस्त्र प्रहरीले जनाएको छ। सशस्त्र प्रहरी प्रबल नेपाल 10 नम्बर गण हेडक्वार्टर सर्लाहीबाट खटिएको 10 जनाको मोबाइल गस्ती टोलीले उक्त पटका बरामद गरेको हो। बरामद गरिएको पटका करिब 27,77,552 रुपियाँ बराबरको रहेको अनुमान गरिएको छ। पटका बरामद घटनामा अवश्य कारवाही प्रक्रिया अघि बढाइएको जनाइएको छ। आवश्यक कारबाही प्रक्रिया अगाडि बढाइएको जानकारी प्राप्त भएको छ। त्यस्तै जिल्ला प्रशासन कार्यालय काठमाडौँले खर्चिलो र भड्किलो तीज कार्यक्रम गरी कारबाही गर्ने बताएको छ। बिहिबार सहायक प्रमुख जिल्लाधिकारी माधव प्रसाद ढुङ्गानाले एक विज्ञप्ति जारी गर्दै खर्चिलो र भड्किलो तीज कार्यक्रम गरी कारबाही गर्ने जानकारी दिएका हुन्। तीज मनाउने क्रममा आवश्यक अनावश्यक तडक भडक सहितका खर्चिला र भड्किला कार्यक्रमहरू नगर्न पनि प्रशासनले आग्रह गरेको छ। त्यस्तै अर्को प्रसङ्ग, प्रधानमन्त्री केपी शर्मा ओली अभिनीत चलचित्र नमेटिने घाउ फ्लप भएको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, सांसद द्वय देवेन्द्र पौडेल र ज्ञानेन्द्र शाहीले समेत अतिथि भूमिका निभाएको उक्त चलचित्र फ्लप भएको हो। स्रोतका अनुसार चलचित्रले 2 करोड लगानी डुबाएको हो। अभिनेता रमित ढुङ्गानाले निर्देशन गरेको यस चलचित्रको प्रचार प्रसारका लागि कुनै कसर बाँकी राखिएको थिएन। गत शुक्रबार प्रदर्शनमा आएदेखि हलमा दर्शकको सङ्ख्या शून्य हुँदै गएको बताइएको छ। प्रदर्शनको आज चौथो दिनमा आइपुग्दा हलमा चलचित्र हेरेर प्रतिक्रिया दिने दर्शकको अभाव देखिएको बताइन्छ। चलचित्र डुबेपछि यतिबेला निर्माता समेत रहेका निर्देशक ढुङ्गाना तनावमा छन्। चलचित्र बनाउँदा लगानी गरेको 2 करोड स्वाहा भएको उनको भनाइरहेको छ। उसो त सामाजिक सञ्जालमा चलचित्रको राम्रै चर्चा भएको थियो, तर हलमा पनि दर्शक देखिएनन्। त्यस्तै अब सुन सम्बन्धी जानकारी। साताको पाँचौँ दिन बिहिबार सुनको मूल्य बढेर आज पनि कीर्तिमानी कायम गरेको छ। बुधबारको तुलनामा सुनमा प्रति तोला 100 रुपियाँ बढ्दा चाँदीमा प्रति तोला 20 रुपियाँ घटेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। महासङ्घका अनुसार बिहिबार सुनको मूल्य तोलाको 1,53,200 रुपियाँ कायम भएको छ। यो अहिलेसम्मकै उच्च मूल्य हो। यसअघि बुधबार सुन तोलाको 1,53,100 रुपियाँमा कारोबार भएको थियो। यो यसअघिको सबैभन्दा बढी मूल्य हो। त्यस्तै बिहिबार चाँदीको मूल्य 1,830 रुपियाँमा कायम रहेको महासङ्घले जनाएको छ। बुधबार चाँदी 1,855 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै आजको अर्को प्रसङ्ग, परराष्ट्र मन्त्री आर्जो राणा देउवाले आगामी प्रधानमन्त्री आफू नभई शेरबहादुर देउवा नै बन्ने बताएकी छिन्। धनगढीमा आयोजित पत्रकार भेटघाटमा उनले आर्जो सम्भावित प्रधानमन्त्री भन्ने हल्लालाई राम्रो कल्पना भनेर टिप्पणी गरिन्। हालै प्रधानमन्त्री केपी शर्मा ओलीले महिला प्रधानमन्त्री बनाउन चाहेको सार्वजनिक अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्री ओलीको भनाइलाई कतिपयले आर्जु लक्षित ठानेका थिए। धनगढीमा आज पत्रकारहरूले पनि यही विषयमा जानकारी जिज्ञासा राखेका थिए।
त्यसको जवाफ दिने क्रममा आर्जुले भनिन्, प्रधानमन्त्री बन्न पहिले संसदीय दलको नेता हुनुपर्छ। बाहिरबाट हेर्दा एउटा देखिएला, तर पार्टीभित्र मेरो हैसियत कति छ मलाई थाहा छ। राम्रो कल्पना हो। प्रधानमन्त्री ओलीले महिला प्रधानमन्त्री बन्ने भनेर बोलेकोमा उनले धन्यवाद समेत दिइन्। यद्यपि प्रधानमन्त्री ओलीको भनाई आफूप्रति लक्षित नभएको जस्तो लागेको राणाले बताइन्। त्यस्तै अब अर्को प्रसङ्ग, प्रधानमन्त्री केपी शर्मा ओलीले दशरथ रङ्गशालाको दुरुपयोग नगर्न सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा Kaba women's volleyball nations league 2024 प्रतियोगितामा सहभागी खेलाडीलाई सम्मान गर्दै ओलीले खेल हुँदा दशरथ रङ्गशालाको मैदान हिलाम्मे हुनु दुःखद भएको बताएका हुन्। उक्त रङ्गशालालाई स्तरीय बाहेक अन्य खेलमा दुरुपयोग नगराउन उनले ध्यान आकर्षण गराए। एउटा खेलका लागि बनाएको पूर्वाधार अन्य प्रयोजनमा उपयोग गर्न नहुने जिकिर पनि गरे। ओलीले आफ्नो पद बहालीका दिन किर्तिपुर खेल मैदानलाई 300 दिनभित्र स्तरोन्नति गर्ने निर्णय गरेको स्मरण गर्दै त्यसको कार्यान्वयन गरिने अवगत गराए। प्रधानमन्त्री ओलीले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको राम्रो तयारी गर्न सम्बन्धित निकायलाई आग्रह गरेका छन्। त्यस्तै उनले महिला भलिबल खेलाडीको हालसम्मको सफलताप्रति खुसी व्यक्त गर्दै आगामी दिनमा नयाँ कीर्तिमान कायम गर्ने गरी मेहनत गर्न पनि आग्रह गरेका थिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद गणेश पराजुलीले टुँडिखेलमा नाराबाजी गर्ने युवाहरूलाई कुन कानुन अनुसार पक्राउ गरिएको हो भन्दै प्रश्न गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्ने क्रममा सांसद पराजुलीले आफ्नो पार्टी अराजकताको पक्षधर नभएको भन्दै सरकारले युवाहरू पक्राउ गरेर दमन गरेको दावी गरे। बेरोजगारी, कुशासन, बेथिति र भ्रष्टाचारबाट आक्रान्त जनताले मौलिक हकको दुरुपयोग गर्दै मौलिक हकको उपयोग गर्दै आक्रोश पोख्दा दुई तिहाईको दममा सरकारले युवालाई झुट्टा आरोप लगाएर दमन गर्दै गिरफ्तारी गर्दैछ भन्ने सुन्नमा आयो। यद्यपि राजसभा अराजकताको पक्षधर होइन, तर राजसभा यस्तो दमनको घोर भर्त्सना गर्न चाहन्छ, सांसद पराजुलीले भने। सांसद पराजुलीले प्रश्न गरे। साथै उनले कुन कानुनले युवाहरूलाई पक्राउ गरेको र त्यसको औचित्य के हो भन्दै पनि प्रश्न गरेका छन्। सरकारले सोध्न चाहन्छु, खबरदारी गर्ने युवालाई कुन कानुन अनुसार गिरफ्तारी गरेको हो र त्यो कानुनको औचित्य के हो, सरकारले प्रश्न पारिदिनु पर्यो, सांसद पराजुलीले भने। टुँडिखेलमा सोमबार भदौ 10 गते गौरा पर्वको अवसरमा आयोजित कार्यक्रममा नाराबाजी गर्ने दुई युवक पक्राउ परेका थिए। त्यस्तै आजको अन्तिम प्रसङ्ग, पछिल्लो 10 वर्षमा पहिरोका कारण जनधनको क्षति हुने क्रम तीव्र रूपमा बढेको पाइन्छ। राष्ट्रिय विपद पोर्टलका अनुसार 10 वर्षअघि अर्थात् आर्थिक वर्ष 2070-71मा पहिरोका कारण 69 जनाले ज्यान गुमाएका थिए। त्यसपछिका वर्षहरूमा पहिरोका घटनाहरूसँगै ज्यान गुमाउनेको सङ्ख्या पनि बढ्दै गइरहेको छ। आर्थिक वर्ष 70-71देखि 80-81सम्मको 10 वर्षमा पहिरोका कारण 1284 जनाले ज्यान गुमाइसकेका छन्। गृह मन्त्रालय अन्तर्गतको विपद पोर्टलको तथ्याङ्क अनुसार यो वर्ष त गएको वैशाखदेखि साउन मसान्तसम्ममा पहिरोका कारण 131 जनाको ज्यान गएको छ भने 39 जना हराइरहेका छन्। जनधनसँगै धनको क्षति गराउने पहिरोका घटना पनि बढेको छ। आर्थिक वर्ष 70-71मा पहिरोका 77वटा घटना भएकोमा त्यस यताको 10 वर्षमा 2805वटा पुगेको छ। यो वर्षको वैशाखपछि मात्रै पहिरोका 687वटा घटना भइसकेका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।